हेलो हेलो, नमस्ते सबैजनालाई। यो चाहिँ मेरो घर। यहाँ मैले सानो सानो फुलहरू पनि लगाएको छु। आज म चाहिँ हजुरहरूलाई मेरो घरदेखि हाम्रो नजिकैको पानी पँधेरोसम्मको यात्रा देखाउँछु है त। हेर्नुहोस्, बिचबिच बाटो बाटोमा के के चिज रहेछन् सबै तपाईँहरूलाई देखाउँदै म तपाईँहरूलाई चाहिँ पँधेरासम्म पुऱ्याउँछु। हस्, यो हाम्रो घरको नजिकै चाहिँ ठाँटी रहेको छ। पिपलको बुटा छ, बाँचिँदै बाँचिँदै सानो भएछ। म चाहिँ यहाँ बाटो बाटो पँधेरातर्फ लागेँ। आज पँधेरामा चाहिँ मम्मी र म जाँदैछौँ। हामी चाहिँ हाम्रो ठुलबुवाको घर क्रस गरिसक्यौँ। यहाँनिर चाहिँ फडेरको बुटा छ। मैले यसलाई चाहिँ यसो जुम गरेर देखाएँ है। एकदमै फडेरहरू पाकेको छ, यस्तो राम्ररी पाकेछ। तपाईँहरूलाई राम्रोसँग त देखाउन मिलेन, तर यो फडेर चाहिँ हामीले खानको लागि होइन कि यो बाँदरले खानको लागि हो। हामीले चाहिँ खानै सक्दैनौँ, टिप्नै सक्दैनौँ, अप्ठ्यारो छ, हेर्ने मात्रै हो। यहाँबाट चाहिँ ठाटी भयो, स्वामीको पातहरू भुइँभरि खस्या छन्। अहिले खस्ने सिजन रहेछ क्यारे। यो चाहिँ हाम्रो ठाटी। यहाँनिरबाट हामी चाहिँ देब्रे साइड हुँदै पानीको पँधेरोतिर जान्छौँ। मम्मी र म पानीको पँधेरो सम्मको आजको यात्रा छ मम्मीको र मेरो। मम्मीले र मैले, मम्मी चाहिँ गाग्रीमा, म चाहिँ बोतलहरू लिएर दुईटाले एक कुन्टा डोको बोकेर पानी लिन हिँडेका छौँ। मम्मीले चाहिँ बाटोहरूमा हेर्दै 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 अगाडि अगाडि हिँड्नु भएको छ भने म चाहिँ डोको बोकेर पछाडि पछाडि भिडियो खिच्दै हिँडेको छु। ल, म पनि देखिएँ है त डोको बोकेर। अब यहाँबाट चाहिँ हामी ओह्रालो लाग्छौँ। यहाँबाट चाहिँ अलिकति ओह्रालो ओह्रालो जस्तो ठाउँ छ। अनि मम्मीले चाहिँ मलाई आफू मभन्दा धेरै पहिले आएको नि त यो ठाउँमा, त्यही भएर पुराना कुराहरू, यहाँको पुरानो कुराहरू बताउँदै बताउँदै हिँड्नु भएको छ। कस्तो थियो यो बाटो, कस्तो थियो पँधेरो बताउँदै बताउँदै मलाई देखाउँदै हिँड्नु भएको छ। म चाहिँ पछि पछि मम्मीको कुरा सुन्दै हिँडेको छु। अब मैले यहाँबाट देखिने भ्यू तपाईँहरूलाई देखाउँछु है त। देख्नुहोस्, यहाँबाट चाहिँ ठ्याक्क काली गण्डकी देखिन्छ। पारी चाहिँ काली गण्डकीबाट पारी चाहिँ स्याङ्जा जिल्ला छ, वारी चाहिँ पाल्पा पर्यो हाम्रो जिल्ला। हाम्रो यो डाँडाको ठ्याक्कै तल चाहिँ काली गण्डकी छ। यहाँबाट चाहिँ राम्रो काली गण्डकीको भ्यू देखिन्छ। म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ पँधेरामा जानको लागि सिँढीहरू बनाइदिनु भएको छ। जे होस्, त्यही सिँढीले गर्दा चाहिँ हिँड्न सजिलो हुँदो रहेछ, नभए त एकदमै गाह्रो, बाटो एकदमै गाह्रो छ पँधेरासम्म पुग्नको लागि। अहिले चाहिँ यो सिँढी बनेको भएर सजिलो भएछ हामीलाई हिँड्न चाहिँ, राम्रो पनि देखिन्छ। अनि यहाँबाट ठ्याक्क नदी अनि पारी स्याङ्जाको भ्यू पनि एकदमै राम्रो देखिन्छ। उता पारी चाहिँ बिर्गा देखिन्छ। त्यो बिर्गाको तलबाट हुँदै नदी चाहिँ बग्दै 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 हाम्रो तलसम्म आइपुगेको छ। यहाँबाट चाहिँ अब बग्दै बग्दै गण्डकी बनेर जान्छ यो नदी। अब हामी चाहिँ पँधेराको नजिक नजिक पुगिसकेका छौँ। मम्मी चाहिँ मेरो अघि अघि पँधेरामा पुगिसक्नु भएको छ। पँधेरामा पुगेर डोको बिसाइसक्नुभयो। म चाहिँ मम्मीको पछि पछि गइसकेँ। अब मम्मी गाग्री झिकालेर गाग्री भर्नुहुन्छ पँधेरामा। पँधेरा चाहिँ यस्तो छ, तल सबै ल्याउ जमेछ, तालपरे लर्केर लडिन फेरि लाइँदैन, ख्याल गर्नुपर्छ, नभए त। मम्मीले चाहिँ चिसो पानी भन्दै पानी भर्न लागिसक्नुभयो। अब गाग्री पखालेर मम्मीले पानी भर्नुहुन्छ। अब मलाई पनि त्यो चिसो पानी त चलाउनु पर्यो। अब म पनि डोको बिसाउँछु। त्यसपछि म पनि मम्मीसँग सँगसँगै बोतलहरूमा पानी भर्न जान्छु। धारा चाहिँ एकदमै ठुलो छ, बोतलमा भर्न गाह्रो हुन्छ, त्यही भएर मम्मीले र मैले सँगसँगै एक कुन्टा बोतल चाहिँ भर्छौँ। मैले चाहिँ थोरै नाटक गरिदिएको छु यहाँनिर। अब हामी चाहिँ बोतल भर्छौँ। एउटा धारामा दुईवटा बोतल, हेर्नुहोस् है त कसरी भर्ने। यसरी चाहिँ दुईवटा बोतल भर्न सकिन्छ एउटा।
सासु बुहारी मिलेर बोतलहरू भर्छौँ, त्यसपछि डोकोमा राख्छौँ। कस्तो लाग्यो हाम्रो पँधेरो हजुरहरूलाई? राम्रो छ, थोरै व्यवस्थित भएको छ पहिलाभन्दा। पहिला चाहिँ मम्मीहरूको पालामा चाहिँ कुवा जस्तो थियो, हामीले चाहिँ खटेउराले उभाएर लिएर जानु पर्थ्यो भन्नुहुन्थ्यो। अहिले त यतिको धारा बनेर एकदमै राम्रो भएको छ। म चाहिँ अब त्यो पानीले हात खुट्टा धुन्छु, मुख धुन्छु र पानी पनि खान्छु, किनभने यहाँको पानी त खानु पऱ्यो नि होइन र। यहाँको पानी त मुख धोए पनि अझै 2 दिनसम्म मुख धुन पर्दैन कि जस्तो लाग्छ यो पानीले मुख धोयो भने। चिसो पानी फिल्टरमा राखे जस्तो पानी आउँछ, एकदमै आनन्द हुन्छ पानी खाएपछि। मूलको पानी हो नि त, त्यही भएर अब म चाहिँ धारा बन्द गर्छु। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो धारा? पँधेरो भन्छ नि होइन, यो धारा होइन कि यो पँधेरो हो हाम्रो। कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। Bye bye.